दर्शकबिन नमस्कार। आज बिजोक 3 बच्चा अनु, आयुष र युनिसाको घर बन्न थालेको 24औं दिन भने तिनै बिजोक नानीहरूको हजुरबा हजुरआमा बाजे बोजू भनौँ उहाँहरूको घर बन्न थालेको दोस्रो दिन आज तपाईँहरूमाझ अपडेट गर्न गइरहेको छु। आज कस्तो बन्यो होला त? तपाईँहरूले पठाएको रकमको सदुपयोग कसरी भइरहेको छ? तपाईँहरूले घाँस काटेर पेट काटेर पठाएको रकम कस्तो छ त? हामीले सुरुमै ओ Ayush good morning, good morning. कता?
आमा खुवाउनु आउँथ्यो अनि दिदीहरूलाई बोलाउनु हुन्थ्यो,
दिदी? को दिदी?
फुपू दिदीहरूलाई।
ए फुपू दिदीहरूलाई आमा खुवाउने औँसी अरे, आमाको मुख हेर्ने दिन होइन आज। र दर्शकबिन आज आमाको मुख हेर्ने दिन पनि पर्यो। र यहाँ चाहिँ आयुष अनुले अब आफ्नो काका काकीहरूलाई चाहिँ सायद अब रीति परम्परा संस्कृति अनुसार उनीहरूले आमाको मुख हेर्छन्। र यो आज 24औं दिन चाहिँ यहाँबाट अनुको घर यस्तो देखिरहेछ। प्लास्टर लगभग लगभग सकिन लागिसकेको छ, अब पछाडिपट्टि बाँकी रहेको छ भने टोइलेटतिर बाँकी रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ र पर देख्दै हुनुहुन्छ अनुको साइला काका सबैजना चाहिँ अहिले तयारीमा छन्। आज मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन। यहाँ चाहिँ आमालाई खुवाउने दिन के भन्दो रहेछ अलिक म कन्फ्युज भएँ। तसर्थ यहाँ अनुको काकीहरू आमै सर हो, उहाँहरू तयारी भइरहनु भएको छ। के हो तयारी हो दुईजना अनुहार देखाउनलाई? आमा अनुले अनुहार हेरिसक्यो कि छैन? के भन्छ अरे आजको चाडलाई? आमा के अरे? आमा खुवाउने औँसी। कस्तो अप्ठ्यारो शब्द बोलेको, आमा खुवाउने औँसी। काकी आमाहरू बसिरहेछन्। अनुले के खुवाउन आँट्यो त? अनु किन लुकेको? किन लुकेको? Good morning. अनु आमा खुवाउने औँसीमा अब काकी आमाहरूलाई के खुवाउने पनि म चाहिँ तपाईँहरूलाई देखाउँछु यो अपडेट। 24 दिन अनुको घर इन्टरफेस यस्तो देखियो। साइला पानी सानी के हुँदैछ ब्रो? बाउले लाउँदैछन् कि तिमीले? ए लाइन गएको छ? त्यो त्यत्तिकै यसो चुहाउनु नि त्यो पाइपबाट बिस्तारो। लु लु लु, फेरि यहाँ हाम्रो दर्शकबिनहरूले कराउनुहुन्छ त क्युरिङ चाहिँ किन गर्दैन भनेर। अब दर्शकबिन एउटा कुरो चाहिँ के हो भने हामीले यो हतार हतारमा गरेको घर पक्कै पनि कस्तो बन्छ थाहा छैन, तर अहिले लुक्स हेर्दा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, परबाट हामीले देखाएको छौँ लुक्स कस्तो बनेको छ भनेर। तर प्रपरली तरिकाले घरलाई मजबुत बनाउने, प्लास्टर मजबुत बनाउने हो भने इनफ समय चाहिँ धेरै चाहिन्छ, जुन चाहिँ हामीसँग छँदै छैन। हामीलाई धेरै ठाउँबाट कलहरू आइरहेका छन्, हाम्रो पनि उद्धार गरिदिनु पर्यो भनेर धेरै ठाउँबाट सम्पर्कहरू आइरहेछन्। उहाँहरूलाई समय दिन नसकिरहेको अवस्था छ। यहाँ अनुको घर 24 दिनमा भर्खर यस्तो बनिरहेको छ, हेर्नुहोला, तपाईँहरूलाई देखाउँछौँ। ओके, मैले थोरै भए पनि आयुषसँग सम्पर्क गरेँ। कृपया आयुष बाबु तिमी मेरो पछि पछि आउनु। र यो तपाईँलाई यहाँबाट देखाउँदैछौँ, यो चाहिँ अनु, आयुष र युनिसाको घर हो। आज 24औं दिनको अपडेट तपाईँहरूमा आज राखिरहेका छौँ। यो कम्प्लिट हुन लागेको छ भने आज उनीहरूको हजुरबा हजुरआमाको घर बन्न थालेको दोस्रो दिन। हुन त हामीलाई यो हाम्रो बजेट आएको छैन, बजेट नआएको कारणले पनि हामीले अनुहरूको जस्तो घर बनाउन सकेका चाहिँ छैनौँ। तर पनि कसरी हुन्छ, हाम्रो श्याम सरले यसरी हल्लाउँदा हल्लिएको घर आज लिचिक लिचिक हल्लिएको थियो होइन?
त्यो त लिचिक लिचिक हालेको
देखाऊ देखाऊ यहाँ, ए कहाँ त्यसरी तल राखेर हुन्छ। यो हल्लिएको घर
नरियाएको भएर
लान्थ्यो, पानी पर्दा पनि लुक्ने अवस्था थियो। यी नानीहरूको हजुरबा हजुरआमाको अवस्था त्यस्तो थियो। तर आज भने एकदम मजबुत तरिकाले हामीले पुरानो खम्बाहरू भेला पारेर हो यो आयुषको घरको, आयुष अनु र युनिसाको घरको खम्बाहरू निकालेर यो खम्बा एक्लै बोक्नुहुन्थ्यो, त्यत्रो बलियो हुनुहुन्थ्यो है बुवा।
बाबाले एक्लै बोक्नुहुन्छ यो यो
यता यता ध्यान दिनु हो, हेर्नु हेर्नु, यो सबै उसको बाबाले एक्लै बोक्ने खम्बाहरू हामीले लगायौँ र यतिखेर मजबुत भइरहेछ। र हामीले यसको डिजाइन चाहिँ के गरेका छौँ भने यो घरलाई माथिबाट छाउने, त्यसपछि वरिपरिबाट पनि टिनले बारिदिने, किनभने यहाँको मौसम एकदम बेस्ट छ, एकदम शीतल छ, त्यति साह्रो गर्मी पनि हुँदैन र बुढाबुढीलाई दह्रो घर चाहिएको, हावाहुरीले नउडाओस्, आगो लागि हुँदा केही नहोस् भन्ने नै हाम्रो ध्येय हो। र त्यही अनुसार हामीले यतिखेर श्याम सर जो हाम्रो समाजसेवी हुनुहुन्छ, अति नै मिलनसार व्यक्तित्व हुनुहुन्छ, उहाँकै बुबा जन्म दिने बुबालाई हामीले आग्रह गरौँ। उहाँ अलिकति काठको निकै अब्बल काम गर्नुहुँदो रहेछ, उहाँलाई नै हामीले आग्रह गरेर यतिखेर यो घर निर्माणको लागि हामी प्रक्रिया थालिरहेका छौँ। यो एकदम मजबुत छ, लिरिक लिरिक हल्लिँदैन। हिजो भने तपाईँले देख्नुभयो श्याम सरले हल्लाउनु भयो, हल्लिसके पछाडि चाहिँ अब यो पनि थालाउनु त भनेर गरिसके पछाडि हामीले सुरु गरेको यो घर अब निर्माणको दोस्रो दिन भनौँ न, यहाँ तल हामीले अब सोलिङ गरिसक्न लाग्यौँ। हिजो तपाईँहरूले देख्नुभयो, हामीले हाम्रो भिडियोमा देखाइरहेको छौँ। यहाँ चाहिँ देवेन्द्र सर म मिलेर ढुङ्गा बिछायौँ भने हाम्रो विक्रम सर, हाम्रो चेली म्याडम हुनुहुन्छ साङ्गेनमा राई, उहाँले पनि निकै ढुङ्गा बोक्नु भएको छ। तपाईँहरूले भिडियो हेर्नु होला। यद्यपि मेरो च्यानलमा छेलियो, मेरो च्यानलमा नभए पनि उहाँहरूकै आफ्नो पर्सनल च्यानलमा छ। र धेरैजनाले हामीलाई ब्याड कमेन्टहरू गर्नुहुन्छ, कतिजना रिसाउनुहुन्छ यस्तो के देखाइरहेको भनेर। यो चाहिँ के हो भने तपाईँहरूको सहयोग मिसयुज नहोस् भनेर नै हामीले तपाईँलाई डे बाई डे अपडेट देखाइरहेका छौँ। किनभने यहाँ धेरैजनाले आफ्नो छाक काटेर, आफ्नो पसिना चुहाएर कमाएको, सिधासँग कमाएको जुन रकम छ त्यो चाहिँ अनुको लागि 3जना बिजोग बच्चाको लागि केही होस्, राहत होस्, उनीहरूलाई पढ्ने होस्, उनीहरूलाई खाने होस्, उनीहरूको लागि बस्ने राम्रो घर होस् भनेर नै उहाँहरूले पठाउनु भएको रकम चाहिँ दुरुपयोग नहोस्, मिसयुज नहोस् भनेर चाहिँ हामीलाई चाहिँ उहाँहरूलाई निर्धक्कताका साथ उहाँहरूलाई एकदम कन्फर्म तपाईँहरूको पठाएको पैसा, तपाईँहरूले घाँस काटेर पठाएको पैसा चाहिँ अहिलेसम्म कतै पनि दुरुपयोग भएको छैन। हामीले सम्पूर्ण खर्चहरू प्रयोगमै ल्याउँदैछौँ, प्रयोगमै भइरहेछ, दुरुपयोग भएको छैन भन्न जानकारी दिन चाहन्छु। खै दिनु त अब म समाउँछु यो, हाम्रो बाबुले कसरी समाउनु भयो यो देखाउन चाहन्छु। र तपाईँहरूलाई बजार जाने कतिखेर के ल्याउने?
अहिले गइहाल्नु, आइहाल्नु। ए आन्टीहरूलाई नि अनि
अनि यतिखेर दोकान त बन्द हुन्छ, एका बिहानै खोलेको हुन्छ।
भोलिरहेको जाउँ न।
ल
आज आमा खुवाउनु थियो त्यही
आमा खुवाउने औँसी,
आमा नभए नि आन्टीहरूलाई त खाऊँ भनेर।
आमा नभए पनि आन्टीहरूलाई खुवाउने, काकी आमाहरू होइन, काकी आमा पनि आमा सरह हुन् होइन।
त्यो भएर जाउँ न।
गुड संस्कार एकदम राम्रो छ बच्चाहरूको। अब अझ तपाईँहरूको कारण अब नानीहरू बोर्डिङ पढ्न थाले, पक्कै पनि बोर्डिङमा राम्रो संस्कार हुन्छ होला। धन्यवाद दिन चाहन्छु मुनलाइट एकाडेमीलाई, जसले हाम्रो भिडियो देखेर यी बच्चाहरूलाई साथ सहयोग दिनुभएको छ। उहाँहरूले 60% चाहिँ एकदम छुट गरिदिनु भएको छ। अझ नानीहरूको चाहिँ तपाईँको ट्रान्सपोर्टेसन झोल लगा धेरै कुराहरू चाहिँ उहाँहरूलाई अझै पनि चाहिँ फ्री गरिदिनु भएको छ भने उहाँहरूले अभिभावकत्व पनि ग्रहण गर्नुभएको छ। स्कुलमा हुन्जेल उहाँहरूले जिम्मेवार लिनुहुन्छ, उहाँहरूको पढाइदेखि लिएर हरेक कुराहरू उहाँहरूले जिम्मा लिनुहुनेछ भन्ने उहाँहरूको हामीले सम्झौता पनि गरेका छौँ। जुन सम्झौता तपाईँहरूलाई देखाउने पनि नै छौँ, पत्र नै छ हामीसँग। र यहाँ क्युरिङ पनि भइरहेको छ, हाम्रो साइला भाइले गरिरहेछन्। बिचरा साइला भाइ भाग्यले भनौँ गरिबीले ठगिएको मान्छे हो। अब गरिब, एउटा मैले कमेन्ट यस्तो राम्रो देखेको थिएँ, गरिबहरूलाई दिन आउनुको लागि भाइरल हुनु पर्दो भनेर।
लाइन आएको आन्टी,
सायद यो नानी आयुष, अनु र उसको बहिनी युनिसाको भाइरल भएर नै सायद उहाँहरूको दिन आयो, सबैजनाले दयामाया गरे।
अन्नु लाइन आएको हेर्दै।
तर यी तपाईँले देख्न सक्नुहुन्छ, यी साइला भाइ र उसको कान्छा भाइ पनि हुनुहुन्छ। उहाँहरू आफ्नै मेहनत र दममा हुनुहुन्छ, तर गरिब भएकै कारण उहाँहरू आफ्नो आर्थिक स्थिति सुधार्न सकिराख्नु भएको छैन। उहाँहरूले दैनिक मजदुरी गरेर 800 1000 त कमाउनुहुन्छ, तर सधैँभरि काम पाउँदैन। 20-30 हजारले के होला र, यसो विदेश जानु पाए 50-60 हजार कमाउँथ्यो होला, केही न केही परिवारको लागि खुसी दिन्थ्यो होला भन्ने, आफ्नो आर्थिक स्थिति सुधार्थ्यो होला भन्ने हामीलाई लाग्छ। यदि यो भिडियो कोही व्यवसायी हुनुहुन्छ, वैदेशिक रोजगारको लागि मेन पावर व्यवसायीहरू हुनुहुन्छ भने कृपया तपाईँहरूले हेर्नुहोला, उहाँहरूलाई कतिको सहयोग गर्न सक्नुहुन्छ। विशेष त उहाँहरूको नागरिकता मात्र छ, उहाँहरूलाई आवश्यकता भनेको अहिले पासपोर्टको हो। पासपोर्ट बनाइदिने कोही व्यक्तित्व भए र विदेश पठाइदिने कोही व्यक्ति भए उहाँहरूले बिस्तारै भए पनि आफ्नो लागेको ऋणहरू तिर्नुहुन्थ्यो होला र जसले पठाउनुहुन्छ उहाँहरूको ऋण पनि तिर्नुहुन्थ्यो होला भन्ने लागेको छ होइन। यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कोही सहयोगी दाता मेन पावर व्यवसायीहरू हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य गर्नुहोला। र यो घरहरूको छानो छ, घरको छानो अब चाँडै नै बदलिँदैछ, यो पनि टिनमा हुनेछ। अब हावाहुरी पनि चल्दैछ आज। लो लाइन आयो भने हानिदिउँ साइला भाइ। बिचराहरू अब सहयोगी दाताहरूले गरेको सहयोग रकम यसरी नै सदुपयोग भइरहेको छ। अब यहाँ एउटा बरन्डा आउँछ, बरन्डा आएर यहाँनिर हामी रेलिङ राख्छौँ। यहाँ रेलिङ चेन गेट यो ठाउँमा हुन्छ भने हामीले यहाँ चाहिँ यस्तो स्लोप खालको छाना लगाउनेछौँ र तपाईँहरूलाई भविष्यमा गएर भोलिको दिन गएर हामीले यो ठाउँबाट घर देखाउनेछौँ। तपाईँलाई एङ्गल एङ्गलबाट घर देखाउनेछौँ, कस्तो लाग्दो रहेछ कृपया तपाईँहरूले हेर्नुहोला, भन्नुहोला। घर त राम्रै बनिरहेछ, सबैले कम्प्लिमेन्ट दिइराख्नु भएको छ। यद्यपि जुन तरिकाले भइरहेछ सायद नहुन पनि सकेको हुन्छ, किनभने अब यो घर बनाउँदाखेरि भिजाउनु पर्ने, क्युरिङ गर्नुपर्ने टाइमिङको कुरो छ, त्यो पुरा नभएको पनि हुनसक्छ। किनभने मान्छेले घर बनाउँदाखेरि एकदम टाइम लिएर बनाउँछन्, मजबुत बनाउँछन्, भोलि गएर चिरा नपरोस्, नफाटोस्, नटुक्रोस्, नफुटोस् भनेर धेरैजनाले केयर गरेर गर्नुहुन्छ। र हामीले 24 दिनमा चाहिँ यतिको घर बनाउन सफल भएका छौँ र दोस्रो दिन बाजे बोजूको घर पनि तयार भइरहेको छ। चुट्टिन्छ है तार, लाइन छ कि छैन? हो, त्यसमा लाइन छ भने त अहिले चुट्ट्यो भने त गाह्रो पर्छ है, बिस्तारो गर्नु। ए जोडेको छैन? ए ल ल काकालाई गएर हेल्प गर्नु त, काका बाउ। अब यी नानीहरूको बुवाले रोजे मृत्युको बाटो, आमाले खोजेर गयो अर्कै केटो होइन। एकदम पीडा छ नानीहरूलाई, सानै छन् र तपाईँहरूले बुझेर यी नानीहरूलाई साथ सहयोग गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो कुरो हो। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ? अब गाली गर्नेले गाली गर्दै गर्नुहुन्छ, आलोचना गर्नेले गर्दै गर्नुहुन्छ। कृपया तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्न नछोडिदिनु होला। हामीले कमेन्टहरू सबैको हेरेका छौँ र हेर्ने नै छौँ। सबैले धन्यवाद, सबैलाई धन्यवाद छ जतिजनाले हामीलाई प्रतिक्रिया दिनुहुन्छ, सकारात्मक नकारात्मक जे जस्तो भए पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो कस्तो लागेछ कमेन्ट अनिवार्य दिनुहोला भन्दै बाँकी अर्को भिडियोमा भेटौँला।